रूपन्देही 3 को उपनिर्वाचन अगावै राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको घरदैलो अभियानमा देखिएका केही दृश्यहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप बल पुगेको छ भने सुध्रिने मौका पनि दिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचन गर्ने हेतुले 9 जना उम्मेद्वारलाई मैदानमा उतारेको थियो। यी 9 जना मध्ये अन्तिममा 3 जना बीच प्रारम्भिक निर्वाचन गराइनेछ। सामाजिक सञ्जालमा देखिएका दृश्य परिदृश्य र रूपन्देहीका मतदाताले दिएको सुझाव अनुसार सुलभ खरेल, लेखजङ थापा र पुनम अग्रवालबीच प्रारम्भिक निर्वाचन हुने सजिलै अनुमान लगाउन सकिन्छ। यी 3 जना उम्मेद्वारमध्ये प्रारम्भिक निर्वाचनमा जसले बढी मत ल्याउँछ उही व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक उम्मेद्वार हुनेछ। अब लागौँ राष्ट्रिय स्वतन्त्र पार्टीको घरदैलो अभियानमा देखिएका दृश्य परिदृश्य र जनताले उठाएको प्रश्नतर्फ। सर्वप्रथम यो हेरौँ, लेखजङ थापाको घरदैलो अभियानमा जनताहरूले भनिरहेका छन्, घन्टीले हामीलाई खोज्नु पर्दैन, हामी आफै घन्टी खोज्दै आइरहेका छौँ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप सहयोग पुगेको छ। यो हेर्नुहोस्।
भन्नु त त्यही भएर मान्छेले सही के झुटको सबै पत्ता लगाइसक्यो के। त्यही भएर हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भनेर कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडेछौँ के, हो कि नै भन्नु त?
Thank you, ताली बजाइदिनु होला।
घन्टीमा मलाई आफै जान मलाई किनकि अहिले यो मोबाइल हेर्दा हेर्नुहोस् त्यो रवि दाइकै हेर्न मन लाग्छ कि, किनकि यो नेपालमा यस्तो हामीले दिन रात यो यिनीहरूले गरेको हामीले सजाय भोग्न परेको कि जनताहरूले, हो कि नै?
एकदम त्यसको एकदमै हजुर हजुर सही हो नि। तर अब मलाई त्यहीँनिर मलाई एउटा सम्भावना छ, आउने 10 वर्षपछि कतिजना आफ्नो छोराछोरीलाई पोलिटिसियन बनाउनुहुन्छ भनेर म उभिँदाखेरि हजुरहरू सबैले हात उठाएको देखाउन चाहन्छु, म देख्न चाहन्छु, मलाई यो हुनुपर्छ भन्ने चाहन्छु। त्यसको।
दृश्य नम्बर 2, घरदैलो अभियानकै क्रममा पार्थिवेन्द्र उपाध्यायलाई स्थानीय मतदाताले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हो जसले जनताको मन बुझ्न घरमै आएको छ। यसबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप सहायता मिलेको छ। यो हेर्नुहोस्।
पनि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। जहिले भोट माग्नको लागि घर दैलो गर्ने राजसभा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो, त्यसको लागि धेरै धेरै धन्यवाद पहिला सुरु है।
हजुर हजुर
अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है।
हजुर
अनि अर्को कुरा के छ भने यदि अरू पार्टीका नाम नलिउँ होइन, अरू पार्टीहरू हाम्रो घरमा आउनुभयो भने हामीले उहाँलाई सोध्ने कुनै प्रश्न छैन।
हजुर।
त्यसको एउटा किन कारण छ भन्दा हामी 30-35 वर्षदेखि उहाँहरूलाई देखेछौँ, भोगेछौँ, जानेछौँ होइन। अब अहिले तपाईँहरू आउँदा फेरि हामीलाई प्रश्न सोध्ने पनि जिज्ञासा पनि छ है। किन भन्दाखेरि हाम्रो मनसाय यसपालि घन्टीले नै जितोस् भन्ने छ, त्यस कारणले गर्दा पनि प्रश्न सोध्नमा हामीले आतुर पनि छौँ।
एकदम एकदम।
दृश्य नम्बर 3, सुलभ खरेललाई चुनाव प्रचारकै क्रममा मतदाताको प्रश्न, भोलि तपाईँले जितेर जानुभयो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जस्तै आफ्नो श्रीमतीलाई समानुपातिक बनाउने हो कि होइन, बालकृष्ण खाँडले जस्तै आफ्नै श्रीमतीलाई समानुपातिक बनाउने हो कि होइन, प्रचण्डले जस्तो आफ्नो छोरी र आफ्ना आफन्तलाई राजनीतिमा ल्याउने हो कि होइन? जनताको यो प्रश्नलाई सुलभ खरेलले यस्तो जवाफ दिएका छन्, यो हेर्नुहोस्।
अहिले बाबु यिनी हाम्रो भाइ समाजका हुन्, हाम्रै साथीका छोरा हुन्। अहिले यिनी गएर सांसद भए अनि भोलि आना गएर यिनको अहिले विवाह भएछ भएन हामीलाई जानकारी छैन, टोलको होइन, 16 र 15को फरक होइन। भोलि अनि यिनले विवाहित गरेर गयो भने भोलि फेरि समानुपातिक कोटा भर्ने आफ्नो श्रीमती लगेर राख्ने पनि हुने हो कि? त्यो त यहाँ निदानमा कसैको लेख्या होइन। आफ्नो साली लगेर राख्ने हुन् कि सालीलाई बिहे गराउने हुन् कि अताल पऱ्यो आफ्नो बुवालाई ठुलो बुवा लगेर राख्ने हुन् कि? त्यो त हाम्रो शङ्कै छ।
यस विषयमा तपाईँले एकदम गम्भीर प्रश्न राख्नुभयो। यो प्रश्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पठाएका सांसदहरूले आफ्ना श्रीमती, साली, छोरी ज्वाइँलाई समानुपातिक सांसद बनाए है भनेर तपाईँले प्रश्न गर्नुभएको होइन। पक्कै हजुरले के चाहिँ देख्नुभयो भन्दाखेरि पुराना राजनीतिक दलले यसो गरे, तपाईँहरूले पनि यसो गर्नुहुन्छ कि भनेर खबरदारी जुन गर्नुभएको छ, यस विषयमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा नै हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि परिवारवादलाई निषेध गर्ने भनेर भनेका छौँ। हाम्रो डिएनएले के भन्छ भन्दाखेरि रवि लामिछाने सभापति हुन सक्नुहुन्न, त्यही भएर हामीले चाहिँ उहाँकी श्रीमतीले ल्याउँ भन्ने पनि हामीबाट हुँदैन भनेर अस्ति महामन्त्रीले पनि यो कुरा गरिसक्नु भएको छ।
दृश्य नम्बर 4, सम्भावित उम्मेद्वार पुनम अग्रवालको घरदैलो अभियानमा देखिएको एक दृश्य, जहाँ उनले तपाईँको आफ्नो मत आफैले प्रयोग गर्ने हो, आफ्नै विवेक प्रयोग गर्ने हो, घर परिवार दाजुभाइ दिदीबहिनी कसैले फलानु पार्टीमा भोट हाल भनेको भरमा भोट हाल्ने होइन। उनले जनतालाई सम्झाएको यो दृश्य पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
हाल्ने होइन, सासूले भनेर हाल्ने होइन, ससुराले भनेर हाल्ने होइन। भोट भनेको तपाईँको एउटा यस्तो अधिकार हो जसले कसैले गर्न सक्दैन। त्यो भनेको व्यक्तिगत अधिकार हो। त्यो सबै सम्झिनु पर्यो तपाईँले कि म भोट हाल्दै गर्दा कहीँ यो एउटा मेरो भोटले गर्दाखेरि अब आउने जेनेरेसन, हामी त जस्तो तसो बाँच्यौँ, तर हाम्रा बालबच्चाहरूले त्यो अधिकारबाट खोसिन्छन् कि।
रवि लामिछाने जेलमा जसरी निर्दोष हुँदा हुँदै गरेर पनि जेलमा कोचिएको छ, हाम्रा बाल
दृश्य नम्बर 5, घरदैलो अभियानकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेद्वार लेखजङ थापाले आफैले उपचार गरेको बिरामी भेटेपछि देखिएको दृश्य, जहाँ उनले उक्त बिरामीको बारेमा यस्तो बताउँछन्, यो सुन्नुहोस्।
अनि आँखा बन्द गर्नु त एकचोटि, आँखा चिम्म, जिब्रो देखाउनु त एकचोटि, जिब्रो गुड गुड है। जस बोलेको बुझिन्छ तर बोल्दाखेरि यहाँ अड्किन्छ होइन, तर बुझ्न सही हुन्छ।
अब हेरौँ पुराना पार्टीहरूले गरेको तयारी र विगत र वर्तमानमा जनमतको अवस्था। दर्शकबिन, सरसर्ती हेर्ने हो भने रूपन्देही 3 को उपनिर्वाचनमा एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै भिडन्त हुने देखिन्छ। यसको तयारी स्वरूप दलहरूले भित्री रूपमा तयारी तीव्र पारिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक उम्मेद्वारहरूलाई घरदैलो अभियानमै खटाइसकेको छ। सत्तारूढ दलहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूको चयन प्रक्रिया चलिरहेको छ, जहाँ काङ्ग्रेसका बालकृष्ण खाँडको उम्मेदवारी विवाद छ भने एमालेमा खिमलाल भट्टराई र शशि पौडेल प्रमुख दावेदारको रूपमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूले पनि बलियो उम्मेद्वार चयन गर्ने गरी तयारी गरिरहँदा नेकपा माओवादी केन्द्रले भने कसलाई उठाउने अहिलेसम्म निर्क्यौल गरेको छैन। 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनको करिब 3 वर्षपछि हुन गइरहेको उपनिर्वाचनलाई दलहरूले शक्ति परीक्षणको रूपमा पनि लिएका छन्। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, जसलाई दलहरूले आगामी आम निर्वाचनको पूर्व अभ्यास र जनमतको परीक्षणको रूपमा पनि लिएका छन्। कतिपयले यसलाई मिनी जनमत सङ्ग्रह नै घोषणा गरेका छन्। काङ्ग्रेस, एमाले, रासोपा, मधेसवादी मोर्चाको साथमा नाओपा र बालेन टिमको पनि उम्मेद्वार रहने चर्चा चलेको छ। 2079मा एमालेसँगको तालमेलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा निर्वाचित भएका थिए। उनले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई 2681 मतान्तरले हराएका थिए। दीपक बोहराको 36,117 मत आउँदा बालकृष्ण खाँडले 34,036 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जितबहादुर गुप्ताले 5,796 मत र चौथो स्थानमा रहेको नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारले 4,751 मत ल्याएका थिए। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको मत थोरै देखिएको भए तापनि समानुपातिकमा भने काङ्ग्रेस एमालेको हाराहारीकै मत आएको छ। काङ्ग्रेसले समानुपातिकमा 20,279 मत ल्याउँदा एमाले 16,986 र राष्ट्रिय स्वतन्त्र पार्टीले 14,154 मत ल्याएको थियो। यही मतलाई आधार मान्ने हो भने रूपन्देही 3 को उपनिर्वाचनमा विशेष गरी एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै भिडन्त हुने देखिन्छ। यी मध्ये जसले राम्रो उम्मेद्वार उठाउँछ उसैले जित्ने सम्भावना प्रबल छ। यसअघिका निर्वाचनमा जस्तो पुराना पार्टी पुराना सङ्गठन भएर जित्ने सम्भावना भने कम रहेको छ। जनताहरू जागरुक भइसकेकाले जसले सही उम्मेद्वार उठाउँछ उसैले जित्ने सम्भावना प्रबल रहेको छ।